ल गाइज, मेरो राजाको फोटो हेर गाइज, गाइज ए गाइजहरू हेर है। अब चाँडै देख्छौ गाइज, चाँडै देख्छौ तिमीहरू, पिर नमान गाइज।
दयामै संसार छोपेर केही छैन भगवान्।
कस्तो स्टिकर कति राम्रो आएको हो क्या अन्त, हेर्न।
फेरि गइहाल्यो नि।
ए ठुलो बनाउन मिल्दो रहेछ नि त है।
मोबाइलमा प्रोफाइल पिक्चर राख्नु क्या।
खोइ हेरौँ अरे, हेरौँला तिमीहरूलाई मार्छु मैले, जुसुक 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 देखाइदिन्छु यसरी।
ल बधाई छ अरे।
मेरो घरको जेठो ज्वाइँ पो हो त हौ गाँठे।
मलाई फलो गर्नु अरे, मरेमा हाँसेर कति आफ्नो।
मेरो घरको जेठो ज्वाइँ पो हो त हौ। ऊ मेरो बाबु आयो, होइन होइन म अरे, होइन होइन म।
म होइन रे क्या।
सुमित भनेको होइन होइन म लाटा। यता होस् ज्वाइँ पनि अरे।
मिना दिदीले रमा गएर नराम्रो रेकर्ड छ अरे भरतसँग कति छ नबुढो रे।
आ भयो देखाउने भन्नु छिट्टै, दुनियाँको फोटो नदेखाउनु है अरे, ओके पछि नराम्रो हुन्छ। ओके
अनि नराम्रो त बिना काम त सर्ला कस्तो गरेन अहिले त बेकार।
त म त मरिकन पनि देखाउँदिनँ भाइ, नकारा न नकारा।
मजा खालि बेइज्जत गर्छ।
अच्छा यति मात्रै हो मेरो फोटो? म कति धेरै फोटो पठाएको थिएँ भाइ, यहाँ सिङ्गल फोटो पनि आएन त, के भएको?
आमाहरू बिना देखाउनु न अरे।
नाटक नगरिकन मलाई फोटो पठा। भोलि देखिन्छ रे को?
भोलि देखाउँछ अरे कालो करतुत।
ए हुन्छ हुन्छ भनिदिनुहोस्।
स्क्रिनसट गर्दा देखिएको अरे रमा दिदीको बुढा हो रे। होइन छ्या, मेरो बुढालाई त्यसले त्यसो भन्छ त कस्ता अपराधी यार।
पखुरीमा दम छ नि, सम्पत्ति कमाइन्छ नि।
मेरी बहिनीले पनि के भन्दै थिए, त्यो मिना दिदीसँग मिना दिदी जस्तै है मेरो कुर्ता नि भनेको भर्खरै। अनि त्यही भएर मैले देखा त भनेको, हेर्न त मिना दिदीलाई त तेरो कुर्ता ल्याएर दिएको भन्ने बनायो।
बिचरा।
त्यो कुरा मलाई फुकाला नमानेको कस्तो माया राम्रो लाएर।
ए हो,
अन्त सुत्केरी कस्तो मन परेर अनि मैले ल्याउँ कि भने, अनि फेरि त्यो सुत्केरी थियो कि, अनि जाडो महिनामा सुत्केरी मान्छेलाई त कुर्ता लाउनुपर्छ नि त, अनि फेरि भनिनँ क्या।
कम्फर्टेबल रहेछ क्या त्यो कुर्ता फेरि। अन्त नाङ्गै सुतेको देखाउँछ अरे। हुन्छ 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 हुन्छ, देखाउने भन्नुहोस्।
स्क्रिनसट गरिहाल्नु ल, तपाईँहरूलाई यहाँ पठाउनुहोस्। सुमित, यो सुमितले मलाई अनफलो हानेको, सुमित पिटाइ खान्छ अब।
पखुरी सम्पत्ति हुन्छ, उनीहरूको मान्छेलाई चिन्छ कपडाबाट। ओके फोटो नदेखाउनु भिनाजुको, अनि पछि फेरि उनीहरूको आफन्तले चिन्छन् यताउता अरे, नदेखाउनु अरे।
के अरे? ए
हामी एकैचोटि अब हामी सिन्दुर हालेर आइन्छ गाइज। बिचरा त कहाँ जाम्ला,
ओइ त काठमाडौँ आउँदा त कुर्ता लिएर आइज है मिना दिदी र म कुर्ता त्यही सेम एउटै कुर्ता लाएर मन पर्यो तेरो कुर्ता त मैले त्यो जडाउरी दिएको भनेर मलाई त उडाएछ नि, हेर त पर्सि आउँदाखेरि लिएर आइज ल।
त्यही सँगसँगै बनाउने। ओए मिना, 10 लाखको कुरा के हो भनिदेऊ त अरे, केही छैन। जलेर बोलाउँछन् हौ मिना अरे। हस् हस्, जलेर जतिसुकै जलुन जलुन गाइछ।
काठमाडौँ आउँदा त कुर्ता लिएर आइज है मिना दिदी र म कुर्ता त्यही सेम एउटै कुर्ता लाएर मन पर्यो तेरो कुर्ता मैले त्यो जडाउरी दिएको भनेर मलाई त उडाएछ नि, हेर त पर्सि आउँदाखेरि लिएर आइज ल।
त्यही सँगसँगै बनाउने। थाहा छैन भाइ मलाई त, कहाँको हन् के हन् थाहा छैन। के हो भनिदेऊ त अरे, केही जलेर बोलाउँछन्। सम्पत्ति जमाइन्छ नि बनाउला, सुन चाँदी चाहिँदैन, सम्पत्ति नै आइँदैन।
त्यस्तैमा सेम त्यसमै सेम हरियो थियो क्या, अनि तैँले हरियो त्यस्तै खालको कुर्ता लगाएको थिइस् नि त, त्यही भएर मैले त्यो कलर ल्याएको।
ए अँ छ छ छ अलरेडी छ त्यो त मेरो।
हरियो पनि थियो त्यो, हरियो र त्यो थियो, अनि हरियो तेरो आफ्नै अलरेडी थियो, अनि त्यही भएर मैले हरियो नल्याएर त्यो निलो ल्याइदिएको मैले।
मलाई कुर्ता सुरुवालहरू त मैले लगाइरहेको हुन्छ क्या, मलाई मनपर्छ।
त्यो निलो ठ्याक्कै मेरो बहिनीको त्यो मैले बहिनीको घर जाँदा लगाएको, त्यो भएको भए त यहाँ कति लगाइसक्थेँ। अनि बिचरा बहिनीलाई उहीँबाट भिडियो कलमा यसरी देखाएँ, अनि मैले ल्याएर तँलाई दियो भए त्यसले के देखाउँथ्यो त नि त्यहाँबाट।
बिचरा जलेर बोल्छ, केही नभन्नु।
बेइज्जत यार,
हस् हस्, होइन अब चाँडै नै देख्न पाउनुहुन्छ।
जलेर बाउछन् कि नभन्नु रे।
होइन के अरे बिहा गरे पनि 1-2 महिना त देखाउँदिनँ भाइ, 1-2 वर्ष नदेखाउँ मलाई, 1-2 वर्ष देखाउँदिनँ, त्यस पछाडि देखाउँछु। हजुर। सुन चाँदी चाहिँदैन, सम्पत्तिमा आइँदैन, माया गर्छौ कि भन न। हस् के बिहे गर्नु हौ, यत्तिकै चिल छ। अँ त्यो त हो भाइ। सम्पत्तिमा आइँदैन।
बिहे गर्नु जस्तो दिएको भने त्यत्रो सपोर्ट हो नि,
जस्तो दिएको भए नि यत्रो सपोर्ट गर्नुभएको छ त्यही ठुलो। छि एउटा कुरा के मायाहरू हो, अब आफूले लाएको दिएको भए त के त दिदी बहिनीमा लाएको लाउन पनि ठुलो कुरो होइन, लाइन्छ कतिपय कुरा।
लाउँछु म त।
तर त्यो लाएको होइन क्या, मेरो आमाको कसम मैले लाएको दिएको होइन। ऊ यहाँ किनेको पसलमा भोलि पसलै लगिदिन्छु, यहाँ किनेको मैले अझ मिना दिदीलाई यो लुगा हुन्छ त भन्दा हुन्छ भनेर त्यही दिदीले पठाएको। त्यो स्वेटर त्यो लुगा एकै ठाउँमा लिएको क्या दिदी, मैले त्यहाँ लिएको। अनि त्यो मैले मेरो बहिनीको लगाएको थिएँ पहिला, कलर मिल्दो रहेछ क्या, बुटा मिल्दैन फेरि कलर मिल्दो रहेछ। अनि चाहिँ को कोले चाहिँ स्क्रिनसट गरेर आफूले लगाएको लुगा दिई भनेर भने अरे क्या। मैले दिदीलाई गिफ्ट दिएको लुगा र मेरो लुगा चाहिँ मिल्दो रहेछ क्या। मैले उयो लुगा यो लुगा मिल्ने रे। अनि मलाई यो कुरा थाहा थिएन, आजै सुनेको मैले, योभन्दा अगाडि सुनेकै थिएन मैले।
हामी त उहिले सुनेका, मैले त सुनेर नि मलाई आएको थियो, मैले भनिनँ, मन दुख्छ भनेर दुखाउन म भन्दिनँ क्या केही कुरा पनि।
अनि भन्न पर्दैन त, के भन्न त। अनि अहिले भर्खर बहिनीलाई फोन गरेर हेर्न यहाँ त्यो कुर्ता देखा त नानी भनेर बिचरा मेरो सुत्केरी बहिनी, म भिडियो कलमा।
मिना तिमी बुझ्दैनौ, फकाइ फकाइ बोलाएर यो टुकुनी चट्ट बनाइदेऊ त टन्टै साफ अरे के हो?
अनि टुनटुनी टुनटुनी
ए अब अर्काको कुरा के गर्नु गाइज, अर्काको कुरा नसुन्नु। हस् हस् मिना दिदी, अब इख लिएर हस् हस्। मेरो कोही छैन, म त चिन्दिनँ भाइ कसैलाई पनि टिकटकमा, कसम कसैलाई पनि चिन्दिनँ भाइ, म कसैलाई चिन्दिनँ। म जे छु म आफ्नो एकदम राइट छु होइन, म जे छु म एकदम गुड छु, म कसैलाई केही पनि भन्दिनँ।
यहाँ भन्न होइन बहिनीको सासु मिस you मैले त यहाँ बहिनीको रुममा गरेँ।
म जे भने पनि म एकदम ठिक छु, गुड छु, म कसैको बारेमा बोल्दा नि बोल्दिनँ, मलाई कसैले केही पनि गर्दिनँ। म चाहिँदाको भाँडो नचाहिँदा ठाडो पनि गर्दिनँ गाइज होइन। मलाई सबै चाहिन्छन्। मैले दुःख पर्दाखेरि कसैलाई हेर्न सकिनँ होला, सुख पर्दा कसैलाई हेर्न सकिनँ होला, मैले केही किन्न सकिनँ होला, म कसैलाई केही पनि भन्दिनँ गाइज।
तपाईँको लुगा लगाएको मिनालाई मिल्छ र? त्यही त कहाँ मिल्नु दिदी र मलाई मिल्दै मिल्दैन नि।
हामी मिल्ने भएको भए यो मैले मिल्ने
के कलर मिल्दो रहेछ क्या फेरि। त्यो पहिला लगाएको लुगा चाहिँ म बहिनीको घर गएको थिएँ, प्यान्ट लगाएर गएको थिएँ। अनि बहिनीकोमा राति सुत्दा त अप्ठ्यारो हुन्छ नि त, अनि बहिनीले बहिनीको कुर्ता दिएतिर त्यो लगाएको थिएँ क्या मैले। मैले त यो सोचेको पनि थिइनँ, दिदीले मलाई आजसम्म भनेको थिइनँ, यो कुरा पहिल्यै आएको रहेछ। अनि त्यहाँपछिबाट अहिले मैले बहिनीलाई भिडियो कल गरेर दिदीलाई देखाएको, ल नानी तेरो त्यो कुर्ता देखा त भने उसले दराजबाट निकालेर देखाएँ क्या। अनि अहिले बहिनीले नि भने मिना दिदीको र यो कुर्ता त उस्तै सेम रहेछ मिना दिदीले लगाएको भने। अनि अहिले अझ भोइस मेसेज गरेँ, त्यो कुर्ता लिएर आइज नानी पर्सि आउँदाखेरि मिना दिदी र म सेम कुर्ता लगाएर भिडियो बनाउने भनेको छु मैले। अझ मलाई यो कुरा यसले भन्दै भन्ने लास्ट जमानामा भनेका रहेछन्, यसले मलाई नभने कि
यस्तो इयरफोन मलाई सुन्दैन नि, मेरो त यस्तो उसवाला चाहिन्छ कि च्याप्टोवाला।
ए च्याप्टो होला
म भन्दिनँ कसैलाई पनि, म आफै मनमा राख्ने मान्छे,
होइन, त्यस्ता कुरा त भन्नुपर्छ भाइ, यस्तो भनेको थिएँ त भाइ भनेर म त्यतिखेर तँलाई क्लियर त गरिदिन्थेँ नि।
म त कसैलाई केही कुरै भन्दिनँ कि, मलाई भन्नै मलाई छैन, छोडिदिन्छु।
अनि
यस्ता एक कानले सुन्ने एक कानले उडाउने हो क्या यस्ता कुराहरू।
रिस उठ्दैन यार मान्छेलाई यस्तो बरु नदिने नि यार, बरु नदिने नि, बरु नदिँदा के हुन्छ र। मैले त्यही दिन एउटै पसलबाट त्यो स्वेटर पनि कुर्ता सुरुवाल यहीँ पसलबाट ल्याएको, म पसलकै दिदी कहाँ पनि म यसलाई लगिदिन्छु क्या। कस्तो चित्त दुख्यो क्या मलाई चाहिँ। भर्खर बहिनीलाई अहिले भिडियो कल गरेँ, अनि नानी कुर्ता देखा त भनेको, हेर्न यहाँ बहिनीले देखाएर त्यो कुर्ता, यो कुर्ता है, यो कुर्ता मैले त्यतिखेर लाएर भिडियो बनाएको कुर्ता अहिले बहिनीले देखाइरहेको छ हेर्न, उहाँ बिचरा दराजबाट निकालेर बच्चा भुइँमा राखिराखेको न। यो बहिनीको कुर्ता लगाएको मैले त्यतिखेर, मैले पर्सि आउँदा कुर्ता लिएर आइस भनेको छु क्या, ऊ त्यो जाडो महिना हुनाले सुत्केरी हुनाले घर गएको। अनि त्यो यो लुगा लिएर आइज भने चाहिँ पर्सि मिना दिदीले र मैले यही मैले बहिनीको लाउँछु, मिना दिदीले अस्ति मैले गिफ्ट दिएको लाउनुहुन्छ। अनि जडहरू चाहिँ के रहेछ इमासीमा झ्याक्ने यो रानीको बानहरूलाई मैले किन रिस उठाइरहेको, चिप्पिटी बोलिरहेको साला। लुगा एउटै कलर हुन त जडहरू दिएको हुने रहेछ, के थियो त नि मैले दिएको भए पनि मैले लगाएको लुगा दिन्थेँ होला, किन दिनु पर्थ्यो त, त नदिनु नहुनु के थियो र त्यही पनि। मलाई त सबै रिस उठ्छ यार, चाहिने नचाहिने रेकर्ड सब मिना दिदीले पठाएको भने भरतले मलाई रेकर्ड पठाओस् न त। मिना दिदीलाई त कसले कसले मेरो स्क्रिनसट गरेर पठाएको रहेछ देखाउँदै थियो मलाई, कति धेरैजनाले भनेको थियो तैँले लगाएको लुगा मलाई गिफ्ट दिएको होइन, तर मैले तँलाई भनिनँ अरे। मुख छुटिरहेको छ अरे हो र। कस्तो यार रिता डियर हेर्नु न यार, के त होइन आफ्नो दिदी बहिनीमा दिदीलाई हुने। हिजो अघि मैले एउटा दुइटा भिडियो बनाएको छु दिदीको कोट लाएर लाएँ त, अनि मलाई हुने लुगा दिदीले लाउँछ, दिदीलाई हुने मैले, तर त्यतिखेर मैले नभएको कुरा गर्ने, मलाई यो कुरा सुनेको म जमानामा पर्दाफास गर्थेँ, यसले मलाई भन्दै भनिनँ, अहिले भर्खर पो भन्दैछ। त्यो हिजो भरतले भन्यो रे भनेपछि के अहिले के हो भन्दा यसो अरे अहिले मलाई यो गर्न सफाइ दिनुपर्ने जरुरत थियो। मेरो सुत्केरी बहिनीलाई अहिले मैले म दराज खोलेर कुर्ता देखाउन लगाएको अहिले दिदीलाई यहाँ कलमा मैले
नकुदा नकुदा कमेन्ट नकुदा।
मलाई के गरेँ रेकर्ड हेर मिना दिदीलाई के के भनेको सुनाउँछु भन्दै थियो र।
धेरै जस्तो हजुरलाई नै मिना दिदीलाई साधेर मैले के भनेको रे, मैले बर्थडेमा दिएको कुर्ता त्यो रमाले लाउँदा लाउँदा गएर थोत्रे च्यातेको कुर्ता दिएको भनेर त्यो पनि मलाई थाहा थिएन है। अहिले पो यहाँनिर एउटा बहिनीले मलाई भन्यो क्या, अनि भनेपछि मैले त्यो बहिनीलाई पनि देखाएँ क्या। ऊ बहिनी कलमा थियो, ऊ कल भिडियो कलमा थियो, दिदीको भिडियो कलमा त्यो बहिनी थियो। मैले मेरो भिडियो कलमा बहिनीलाई कुर्ता देखाउन लाग्छु क्या मैले भर्खरै। ल मिना दिदीलाई भनेर त्यो बहिनीले सुद्धै देखाएँ क्या मैले। अति पनि गर्नु हुँदैन। तपाईँहरू लाइभमा हेर्नुहुन्छ नि, म फेरि कल गरेर देखा भन्छु बहिनीलाई। रिस उठ्दैन मान्छेलाई, चाहिने कुरा गर्नुहुन्छ, नचाहिने कुरा गर्नुहुन्छ। जाबो बेजतीहरू यार। हिजो रातलाई भनेको अँ भयो के दिदी त्यस्तो कुरा रिस उठ्छ नि यार। जडौरी दिएको भन्दा मैले दिएको हो त्यस्तो जडौरी, नचाहिने कुरा गर्दा चित्त बुझ्दैन। ल एउटा कुरा दिदीको बहिनीले बहिनीको दिदीले लाउन मिल्छ, त्यस्तै दिएको थिएँ पनि हो भन्थेँ होला त, म किन यहाँनिर सफाइ दिन पर्थ्यो। रिस उठ्छ यार मलाई त नचाहिने कुरा गर्दा कस्तो भनेको। मान्छेलाई पखाल्न त पखाल्नु, तलको त्यो गनाउने पानी नै निकाले जसरी पखाल्नु। ए रिजा, त यहाँ त
के गर्ने?
त्यहाँ ऊ छ ले त, त्यहाँ इयरफोन छ ले त।
त्यसको लागि चिच्याउनु पर्छ, छिमेकीले सुन्ने हो नि।
कस्तो हेर्न, अस्ति त्यो उहाँ उसको बाहुनीको पसलबाट कुर्ता ल्याएर त्यो मिनादीलाई गिफ्ट दिएको थिएन। अनि त्यो मैले उहाँ के उसको गोमे सुत्केरी हुँदा पुर्याउनु जाँदाखेरि गोमे कुर्ता लगाएको थिएँ नि, सेम सेम कलर मिल्दो रहेछ क्या। मलाई त्यो त्यतातिर दिमाग नि गर।
कहाँ निलो हर यो आन्टीलाई दिएको कुर्ता नि
निलो छ तर बुट्टा फरक रहेछ। अनि अहिले मैले गोमेलाई फोन गरेर भिडियो कलमा त्यो कुर्ता देखा त भनेर मिना दिदीलाई देखाएको क्या। अनि मान्छेलाई कस्तो पखाले, कस्तो रिस उठेको क्या मैले त। अनि गोमेलाई पर्सि आउँदा लिएर आइज नानी भने क्या, त्यही कुर्ता लाएर अनि यो मिना दिदी र म भिडियो बनाउने क्या।
त्यही कुर्ता लाउनु दियो
कस्तो पखाल्नु सक्यो यार मान्छेले। अनि जडौरी दिएको भनेर भनेको अरे।
मलाई फाटो पार्नु छ यहाँ, बुझिछस्? अब 15 दिन पनि टिक्दैन भने नि त, अब फाटो पार्नु त पऱ्यो नि त।
बहिनीलाई तेल लगाउन एन्टी छैन यहाँ। ए बहिनी घर पाहुना भएर जाँदा नि नाच्न पऱ्यो भने त बहिनी घर जाँदा पाइन्ट लगाएर गएको थियो अनि मायालाई देखाइ त
देखेँ, भइहाल्यो, देखेँ के बाबा, मैले बुझिनँ, मैले भइहाल्यो सकिँदो।
कस्तो नराम्रो।
अब केल्मीकोमा उसले ल्याएर छोडिदिएको अरे मलाई। के भनेको त्यसले भनेको?
केल्मीको अरे अझ अहिले त यहाँ लुगा किनेर पठाएको अरे, अस्ति त मेरै लुगा लगेको भनेको थियो एउटामा त।
छोडिदियो।
प्याक झुन्ड्या झुन्ड्या त्यसको लुगा ल्या भए भन्छु म चाहिँ। मेरो टी सर्ट माएर लिएर गयो कि भनेर भनेर हुँदै थिएँ।
मेरो आफ्नै दिदी हो क्या दाइ।
उहाँले पनि
तपाईँहरूले नारीले नारीलाई बचाउने नि आयो नि त, देखेन?
गाइस सबैजनाले डबल ट्याप हान्नु त। के
त्यो म्युट गरेर सुन्दैछ।
सिलाई सिलाई।
डान्स हान्दै।
त्यही भएर है पुरै नुहायो अनि।
गरेर त्यो कुर्ता देखा त नानी भनेर देखाउनु लाग्यो क्या अहिले यसलाई।
देखिसकेँ मैले।
सेम कलर क्या, बुटा
के अरे के छ दीपक?
बुटा फरक छ, कलर सेम रहेछ क्या फेरि।
मेरो प्राइभेट गरेर रहेछन्। प्राइभेट गरेको दीपक तिमीले आइडी
कट्टु खोलेर यसरी नभए
एसिड हाल्ने त हुन पर्यो नि।
पेल्ने छि माइतीको पेल्ने रे। अनि त्यो भनेछन्। अनि यसले फेरि के अरे यसले अनि मलाई च्यात्तेको लुगा पुरानो दिई भनेर भनी भनेर लाइभमा गएर भुक्दै भुक्दैखेरि भयो।
अरूको कुरा नगर के छोडिदे, ए अरूको कुरा डिग्रीमा छोडिदे।
रेकर्ड छ भन्दै थियो पुरानो लुगा दिएको भन्ने अरे।
ए अँ रेकर्ड सुनाउने भन्न त त्यसो भए।
यसले रेकर्ड यसले गरे रेकर्ड छ अरे, मलाई सुनाउनु भन्नु त। अहिले यहाँ बहिनीलाई फोन गरेर हेर्नु न, यहाँ म बहिनीलाई फोन गरेर ए मैले स्क्रिनसट गरेको होइन त अहिले भर्खर तँलाई। ए यो लुगा मैले दिदीलाई गिफ्ट दिएको लुगा अरे। अनि मैले अहिले भिडियो कल गरेर अनि मैले बहिनी तेह्रमा जाँदा लगाएको लुगा देखा त भनेर अहिले भर्खर भिडियो कलमा स्क्रिनसट गरेको क्या नि, दिदीकै अगाडि हो अहिले भर्खरै।
ए रेकर्ड छ भनेको छ
अनि उसले
त्यहाँ मेरो फोन आयो भने जसको आयो नि दे है।
साँच्चा माया गरेपछि
अहिले मेरो राजाको फोन आउँछ फेरि। यता गर्नु, यता गरेर हामी पनि यहाँ देखिन्छौँ।
ल देखा, राजाको फोटो कस्तो राम्रो गर्छ तेरोमा, तर त्यो के अरे सानो स्टिकर गरेर बसेको छ।
अँ के भाइ,
किन स्टिकर भएको धित्तो?
मलाई अचम्म लाग्यो तेरोबाट हाल्दाखेरि भएको।
कस्तो राम्रो भएर बसेको छ हेर्नु,
म त छक्कै परेँ भाइ, कति राम्रो भएर स्टिकर जस्तो भएर बसेछ भाइ मेरो राजाको फोटो त नि बढीलाई।
कस्तो राम्रो भएर बसेको छ राजाको फोटो त कस्तो राम्रो छ हेर्न।
यी
यसलाई स्क्रिनसट गर त,
गाइज हेर मेरो राजाको फोटो। कसरी स्क्रिनसट गर्ने हौ यो?
Screenshot edit
edit ए ठुलै भयो त यी है।
के भयो? यसलाई स्क्रिनसट गरेर मुखामा स्टिकर राखेर नि
पखै गाइज, यसलाई चाहिँ स्टिकर हालिदिउँ है। स्टिकर हाल्ने होइन,
केर्ने
यस्तो यस्तो गरिदिनु।
अलि माथिसम्म, अनि उ त्यसमा अलि भएन मुखामा।
ए भयो।
अनि यहाँ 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 खुट्टामा त्यति भए पुग्छ।
ए पखै।
अलि मजाले भएन, त्यति भए त छोपिन्छ। आइडिया।
ल गाइज, मेरो राजाको फोटो हेर गाइज, गाइज ए गाइजहरू हेर है। अब चाँडै देख्छौ गाइज।